नमस्ते, म मजिना राजोपाध्याय। आज हामी कक्षा 9 को साइन्सको uses and types of water र process of removal of hardness of वाटरको बारेमा अध्ययन गर्न गइराखेका छौँ। अब हामी कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी पानीको उपयोगिताहरूको बारेमा पढ्छौँ, युजेस अफ वाटर। त्यसैगरी पानीका प्रकारको बारेमा पढ्छौँ, टाइप्स अफ वाटर, र पानीको कडापन हटाउने विधिको बारेमा पढ्छौँ, process for removing hardness of water. अब हामी पहिलो बुँदाबाट सुरु गरौँ, पानीको उपयोगिता, युजेस अफ वाटर। पानीको उपयोगिताको कुरा गर्दाखेरि पानी हामी दैनिक जीवनमा विभिन्न क्रियाकलापहरू गर्नको लागि प्रयोग गर्छौँ। हाम्रो जुन दैनिक जीवनमा प्रयोग गरिने डोमेस्टिक युजको लागि, खाना पकाउनको लागि, सरसफाइ गर्नको लागि, त्यसैगरी विद्युत उत्पादन गर्नको लागि पनि पानी प्रयोग हुन्छ। त्यसैगरी कल कारखानाहरूमा विभिन्न सामानहरू उत्पादन गर्नको लागि, धातुहरूलाई सफा गर्नको लागि पनि पानी प्रयोग भएका हुन्छन्। र अर्को पानीको उपयोगिताको कुरा गर्दाखेरि जस्तै मनोरञ्जनात्मक क्रियाकलाप गर्नको लागि, राफ्टिङको लागि, स्विमिङको लागि पनि पानी प्रयोग भएको हुन्छ। अब हामी पानीको उपयोगिताहरूको बारेमा हामी बुँदागत रूपमा चाहिँ हेरौँ। पहिलो भनेको पानीको उपयोगिताको कुरा गर्दाखेरि उपभोग गर्न सकिने पानीमा 70% पानी जति चाहिँ कृषिमा प्रयोग भएको हुन्छ। बढ्दो जनसङ्ख्यालाई कृषि उत्पादन पुग्ने गरी कृषि उत्पादन गर्नको लागि ठूलो परिमाणमा पानी सिँचाइको लागि, इरिगेसनको लागि प्रयोग गरिएको हुन्छ र सिँचाइको लागि प्रयोग गरिने जुन पानी हो त्यो चाहिँ जमिनको सतह मुनिको नदी नाला, खोला, झरना र पोखरीबाट आदिबाट चाहिँ ल्याउन सकिन्छ। त्यसैगरी दोस्रो उपयोगिताको कुरा गर्दाखेरि कल कारखानामा प्रयोग गरिन्छ। कल कारखानाहरू, इन्डस्ट्रिजहरूमा विभिन्न सामानहरू उत्पादन गर्नको लागि, धातुहरू सफा गर्नको लागि, तेल शुद्ध पार्नको लागि, खनिज पदार्थहरू काट्नको लागि र रासायनिक प्रतिक्रियाहरू गर्नको लागि पनि हामीले पानी प्रयोग गर्छौँ। त्यसैगरी हाइड्रो इलेक्ट्रिसिटीको लागि, जलविद्युत उत्पादन गर्नको लागि पनि पानीको प्रयोग हुन्छ। त्यसैगरी डोमेस्टिक पर्पोजको लागि, दैनिक क्रियाकलापहरू गर्नको लागि पनि पानीको प्रयोग हुन्छ, जस्तै सरसफाई गर्न, खाना पकाउन, पिउन, बगैँचामा पानी राख्नको लागि करिबमा 4% पानी जति चाहिँ आवश्यकता परेको हुन्छ। त्यसैगरी मनोरञ्जनको लागि पनि पानी प्रयोग गरिन्छ। यसमा जस्तै हामी राफ्टिङ लिन सक्छौँ, स्विमिङ लिन सक्छौँ। यी क्रियाकलापहरू गर्नको लागि पनि पानीको प्रयोग हुन्छ। त्यसैगरी माछा पालनको लागि पनि पानीको प्रयोग हुन्छ। माछा पालनको लागि धेरै पानी जम्मा गर्नु परेको हुँदैन, थोरै पानी जम्मा गरेर पनि माछा पालन गर्न सकिन्छ र कृत्रिम पोखरीहरू बनाएर हामीले माछा पालन गर्न सक्छौँ। त्यसैगरी प्रकाश संश्लेषण, फोटोसिन्थेसिसको लागि पनि पानीको आवश्यकता पर्छ। बिरुवाहरूले खाना बनाउनको लागि पानी, प्रकाश, कार्बन डाइअक्साइड चाहिएको हुन्छ र त्यसरी यी पानी, प्रकाश र कार्बन डाइअक्साइडको प्रेजेन्समा यिनीहरूले चाहिँ खाना बनाउँदछ र यो प्रक्रियालाई हामी प्रकाश संश्लेषण, फोटोसिन्थेसिस भनेर भन्छौँ। अब यी हुन् पानीको उपयोगिताहरूको बारेमा। हाम्रो पहिलो बुँदा जुन छ पानीको उपयोगिता, युजेस अफ वाटर, हामीले त्यो बारेमा हेऱ्यौँ। अब हामी पानीका प्रकारको बारेमा हेर्छौँ। पानीको प्रकारको कुरा गर्दाखेरि दुई प्रकारको छ, कडा पानी हार्ड वाटर र नरम पानी सफ्ट वाटर। अब हामी कडा पानी भनेको के हो, हार्ड वाटर भनेको के हो त्यो बारेमा हेरौँ। कडा पानी भन्नाले क्याल्सियम र म्याग्नेजियमको घुलनशील लवणहरू जस्तै calcium sulphate, calcium chloride, calcium carbonate, magnesium sulphate, magnesium chloride र म्याग्नेजियम बाइकार्बोनेट जस्ता सल्टहरू चाहिँ यदि पानीमा मिसिएको छ भए त्यस्तो पानीलाई चाहिँ हामी कडा पानी भन्छौँ। कडा पानीमा साबुनले राम्रोसँग फिज दिँदैन। अब हामी कडा पानीको प्रकारको बारेमा पनि पढ्छौँ। हजुर, पानीको कडापन दुई प्रकारको हुन्छ, एउटा पानीको अस्थायी कडापन र अर्को पानीको स्थायी कडापन। अब हामी पानीको अस्थायी कडापन यानि कि टेम्पोररी हार्डनेस अफ वाटर भनेको के हो त्यो बारेमा हेऱ्यौँ। पानीको अस्थायी कडापन यानि कि टेम्पोररी हार्डनेस अफ वाटर भन्नाले यदि पानीमा क्याल्सियम बाइकार्बोनेट र म्याग्नेजियम बाइकार्बोनेटका सल्टहरू घुलेका छन् भने ती पानीको कडापनलाई चाहिँ अस्थायी कडापन भन्छौँ, अस्थायी कडापन भनेर भन्छौँ। यसरी अस्थायी कडापन हटाउनको लागि उमालेर यस्ता अस्थायी कडापनहरू चाहिँ हामीले हटाउन सक्छौँ। त्यसैगरी पानीको स्थायी कडापन पर्मानेन्ट हार्डनेस अफ वाटर भन्नाले पानीको स्थायी कडापन भन्नाले यदि पानीमा calcium sulphate, calcium chloride, magnesium sulphate र म्याग्नेजियम क्लोराइड जस्ता सल्टहरू घुलेका छन् भने त्यस्तो पानीलाई चाहिँ स्थायी कडापन भनेर हामी भन्न सक्छौँ। पानीमा कडापन ल्याउने क्याल्सियम र म्याग्नेजियमका घुलनशील लवणहरू जुन सलुबल सल्टहरू हुन्छन्, जस्तै calcium chloride, calcium bicarbonate, calcium sulphate, magnesium chloride, magnesium bicarbonate र म्याग्नेजियम सल्फेट, यी लवणहरू चाहिँ यदि पानीमा मिसिएको छैन भए त्यस्तो पानीलाई चाहिँ हामी नरम पानी भनेर भन्छौँ। हजुर, नरम पानीमा साबुनले राम्रोसँग चाहिँ फिज दिएको हुन्छ। हाम्रो जुन दोस्रो बुँदा थियो पानीको प्रकार, टाइप्स अफ वाटरको बारेमा हामीले हेऱ्यौँ। अब हामी पानीको कडापन हटाउने विधिको बारेमा पढ्छौँ। पानीको कडापन हटाउने विधिहरू। पानीको कडापन हटाउने विधिमा एउटा अस्थायी र स्थायी कडापन हटाउने तरिकाहरू छन् र ती तरिकाहरूको बारेमा पढौँ। पहिले अस्थायी कडापन हटाउने विधिको बारेमा हेरौँ। पहिलो अस्थायी कडापन कसरी हटाउने, टेम्पोररी हार्डनेस अफ वाटरको रिमुभलको बारेमा हामी हेर्छौँ र यसमा पनि दुई तरिकाले चाहिँ अस्थायी कडापनलाई चाहिँ हटाउन सकिन्छ। पहिलोमा उमालेर र अस्थायी कडापन हटाउने विधिको पहिलो विधि रहेछ उमालेर, बाई बोइलिङ हामीले टेम्पोररी हार्डनेस अफ वाटरलाई चाहिँ रिमुभ गर्छौँ। त्यसैगरी दोस्रोमा र दोस्रो विधि रहेको छ क्लार्कको विधि, क्लार्क्स मेथड भनेर भन्छौँ। यो चाहिँ क्लार्क्स विधि हो। अब हामी पहिलो जुन विधि छ उमालेर बाई बोइलिङ कसरी अस्थायी कडापन हटाउन सकिन्छ त्यो बारेमा हामी हेर्छौँ। पहिलो हाम्रो त विधि रहेको छ पानीलाई उमाल्दा घुलेर रहेको जुन यो बाइकार्बोनेटहरू छन्, क्याल्सियम बाइकार्बोनेट र म्याग्नेजियम बाइकार्बोनेट, यिनीहरू जब पानीलाई उमालिन्छ तब यिनीहरू चाहिँ अघुलनशील कार्बोनेट जस्तै क्याल्सियम कार्बोनेट र म्याग्नेजियम कार्बोनेटमा चाहिँ परिणत हुन्छ र यो अघुलनशील क्याल्सियम कार्बोनेट र म्याग्नेजियम कार्बोनेटलाई छान्ने विधिबाट चाहिँ छुट्याइन्छ र यसरी हामीले नरम पानी छुट्याउन सक्छौँ। अर्को विधि रहेको छ क्लार्कको विधि, बाई क्लार्क्स मेथड।
क्लार्क विधिमा क्याल्सियम हाइड्रोक्साइड जुन छ यसको मोलिकुलर फर्मुला क्याल्सियम हाइड्रोक्साइडको CaOH2, CaOH2 लाई चाहिँ मात्रा अनुसार, पानीको मात्रा अनुसार त्यसलाई तौलेर कडा पानीमा राखिन्छ। यसरी राख्दाखेरि यो जुन घुलनशील क्याल्सियम बाइकार्बोनेट छ CaHCO3 whole 2 र म्याग्नेजियम बाइकार्बोनेट, यिनीहरूलाई चाहिँ अघुलनशील क्याल्सियम कार्बोनेट र म्याग्नेजियम कार्बोनेटमा परिणत गर्दछ, जुन चाहिँ भाँडाको पिँधमा थिङ्ग्रेर बस्दछ। अब यो विधिमा चाहिँ क्याल्सियम हाइड्रोक्साइड जुन छ त्यसको मात्रा चाहिँ बढी भयो भने हावामा भएको जुन कार्बन डाइअक्साइड CO2 gas छ त्यो CO2 ग्याससँग प्रतिक्रिया गरेर फेरि यो बाइकार्बोनेटमा नै परिणत हुन सक्छ। त्यो कारणले क्याल्सियम हाइड्रोक्साइडको मात्रा चाहिँ हामीले ठिक्क मात्राको मात्र लिनुपर्दछ। स्थायी कडापन हटाउने विधिमा चाहिँ दुई प्रकारका विधिहरू छन्। एउटा लुगा धुने सोडा प्रयोग गरेर by addition of washing soda र अर्को पर्म्युटित विधि। अब हामी लुगा धुने सोडा प्रयोग गरेर कसरी स्थायी कडापन हटाउँछ त्यो बारेमा हेर्छौँ। हजुर, लुगा धुने सोडा जुन प्रयोग गरिन्छ त्यसबाट पनि हामीले स्थायी कडापन हटाउन सकिन्छ। यसरी स्थायी कडापन हटाउनको लागि यो जुन वासिङ सोडा छ, वासिङ सोडालाई चाहिँ कडा पानीमा मिसाइन्छ र त्यसमा भएको जुन यो क्याल्सियम र म्याग्नेजियम आयन्सहरू जुन छ, क्याल्सियम र म्याग्नेजियम आयनहरू सोडियम कार्बोनेट Na2CO3 washing सोडासँग प्रतिक्रिया गर्दछ र अघुलनशील कार्बोनेटहरू चाहिँ बन्दछ र यो अघुलनशील कार्बोनेटहरूलाई छान्ने विधिबाट चाहिँ छुट्याउन सकिन्छ। अब यसमा हेरौँ, जस्तै क्याल्सियम सल्फेटले सोडियम कार्बोनेटसँग रियाक्ट गर्दाखेरि क्याल्सियम सल्फेट चाहिँ जुन त्यो सल्ट हो जसले चाहिँ पानीलाई कडा बनाउँछ, त्यो चाहिँ सोडियम कार्बोनेट त्यसमा राख्दाखेरि यसमा भएको यो क्याल्सियम जुन छ, क्याल्सियम चाहिँ यो सोडियम कार्बोनेटसँग रियाक्ट गर्छ र यसले चाहिँ अघुलनशील इन्सोल्युबल क्याल्सियम कार्बोनेट बनाउँछ र यसरी क्याल्सियम कार्बोनेटलाई छुट्याइन्छ। यस्तो गर्दाखेरि कडा पानीलाई चाहिँ नरम पानीमा परिणत गर्न सकिन्छ। यस्तै अरू इक्वेसन्सहरू पनि मैले यहाँ लेखेको छु। यसमा चाहिँ म्याग्नेजियम कार्बोनेट र क्याल्सियम कार्बोनेटहरू चाहिँ बनेको छ र यसले गर्दाखेरि पानीलाई नरम बनाउँछ। पर्म्युटित विधि भन्नाले पानीको कडापन हटाउनको लागि हामीले जिओलाइट प्रयोग गर्छौँ र जिओलाइट जुन छ त्यो चाहिँ कृत्रिम पनि हुन्छ र अर्को प्राकृतिक पनि हुन्छ। हामीले यहाँ प्रयोग गरिने जुन जिओलाइट हो त्यो चाहिँ कृत्रिम जिओलाइट हो। यसरी कृत्रिम जिओलाइटलाई प्रयोग गरेर पानीको कडापन हटाई त्यसलाई नरम बनाउने विधिलाई नै हामी पर्म्युटित विधि भनेर भन्छौँ। जिओलाइटको फर्मुला रहेको छ Al2S2O8.H2O। यसलाई हामी हाइड्रेटेड एल्युमिनियम सिलिकेट भनेर भन्छौँ। पर्म्युटित विधिको तरिकाको बारेमा बुझ्दाखेरि यो हामी एउटा भाँडो यहाँ लिएका छौँ। यो भाँडोमा चाहिँ तलतिर चाहिँ ढुङ्गाहरू, रोडाहरू राखिएको छ र त्यसको माथि यो जुन छ त्यसको माथिको यो चाहिँ जिओलाइट हो र जिओलाइट चाहिँ सोडियम जिओलाइट, यसमा सोडियम जिओलाइट राखिएको छ। कडा पानी जुन भाँडाको पिँधमा यो तलतिर पाइएको हुन्छ, यहाँको कडा पानी चाहिँ बिस्तारै बिस्तारै यहाँ माथितिर जान्दछ, माथितिर पठाइन्छ र पानीमा भएको जुन क्याल्सियम र म्याग्नेजियम आयनहरू जुन छ त्यसले सोडियम जिओलाइटसँग प्रतिक्रिया गर्छ र यसमा जुन यो सोडियम छ सोडियमलाई विस्थापित गर्दछ। यसरी क्याल्सियम र म्याग्नेजियम आयनहरू हटी नरम पानी तयार हुन्छ र यही विधिलाई हामी पर्म्युटित विधि भनेर भन्छौँ। यदि जिओलाइटले काम गर्न छोड्यो भने त्यसमा हामी ब्रायन भनेर राख्छौँ। ब्रायन भनेको चाहिँ सोडियम क्लोराइडको गाढा घोल हो र यो राखिसकेपछि जिओलाइटले फेरि पुनः काम गर्न थाल्छ र यसरी हामीले स्थायी र अस्थायी जुन कडापन छ दुवैलाई चाहिँ हटाउन सकिन्छ। हाम्रो जुन तेस्रो बुँदा थियो पानीको कडापन हटाउने विधि, त्यो बारेमा पनि हामीले हेऱ्यौँ।
आज हामीले पानीको उपयोगिताहरू, त्यसका किसिम र पानीको कडापन हटाउने विधिहरूको बारेमा पढ्यौँ। जाँदा जाँदै तपाईहरूलाई केही गृह कार्य दिन गइरहेको छु। गृह कार्यमा मेरो प्रश्न रहेको छ, पहिलो पानीका उपयोगिताका बारेमा लेख्नुहोस्, दोस्रो पानीका किसिमका बारेमा लेख्नुहोस् र तेस्रो पानीको कडापन हटाउने विधिको बारेमा लेख्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? आजको कक्षामा केही सुझाव छ या कुनै गुनासो छ भएदेखि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@theirwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर आउने नै छौँ। त्यतिन्जेलको लागि नमस्ते।